यस्तै हाम्रो बिचमा नेक्स्ट एचिभर हुनुहुन्छ, तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। जोरदार मतलब जोरदार। Please put hand together for our next new bronze director, Mrs. Bel Kumari Rana Ju. Many, many congratulations, Mrs. Bel Kumari Rana Ju.
Many many
Kumari Rana.
Congratulations.
Thank you very much. Vestige Global Healthy Living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट मिसेस बेल कुमारी राणाज्यूलाई धेरै धेरै बधाई छ। यसरी नै हेल्दी लिभिङको प्लेटफर्ममा अगाडि बढ्नुहुनेछ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। बेल कुमारीज्यू प्लिज अनम्युट गर्न सक्नुहुन्छ, हजुरको भिडियो चाहिँ अनम्युट छ, माइक पनि अनम्युट गर्नुहोला। बाँकी हेल्दी लिभिङको प्लेटफर्ममा आफ्नो हर व्यक्तिको एक स्टोरी हुन्छ। आज ब्रोन्ज डाइरेक्टरको लेभलमा आइपुग्दा कस्तो अनुभव भइरहेको छ, आफ्नो सम्पूर्ण स्टोरी सेयर गर्न सक्नुहुनेछ। तपाईँहरूको जोरदार तालीको बिचमा म माइक ह्यान्डओभर गर्दैछु our new bronze director Mrs Bel Kumari राणाज्यू। Yes ma'am, over to you.
Thank you. सर्वप्रथम त युनिभर्सल क्राउन्स डाइरेक्टर हाम्रो दिपेन्द्र सरजीलाई म हृदयदेखि एकदमै धन्यवाद दिन चाहन्छु। र त्यसको साथसाथ हाम्रो सुधा तिवारी म्यामजीलाई पनि मेरो अपलाइनको होइन, उहाँहरू दुवैजनालाई म एकदमै हृदयदेखि धन्यवाद गर्छु। उहाँहरूको सहायताले गर्दा, उहाँहरूको सहयोगले गर्दा आज म यो स्थानमा पुग्नलाई के अरे पाएको छु होइन, एकदम सौभाग्य पाएको छु। र सम्पूर्ण यहाँ लिडर्सहरूमा पनि मेरो हृदयदेखि नमस्कार। र मलाई हेल्दी लिभिङ सम्बन्धी जानकारी दिनुभएको र जोइन गर्नुभएको हाम्रो आशा श्रेष्ठ म्यामजीलाई पनि म हृदयदेखि एकदम धन्यवाद दिन चाहन्छु। उहाँले नै मलाई हरेक कुरा सिकाउनु भयो यो बिजनेस सम्बन्धी। त्यही भएर मैले यो बिजनेस बारेमा केही धेरै कुरा होइन बुझ्न पाएँ। र म हेल्दी लिभिङ म जोइन हुनुभन्दा अगाडि म विदेश पनि गएँ, 9 वर्ष दुःख गरेर होइन विदेश गएँ। विदेशमा दुःख गरेर एकदमै गर्दाखेरि पनि मलाई खासै होइन नेपाल आएँ लकडाउनको टाइममा। तर नेपालमा आएर म केही पनि केही बिजनेस गर्न पनि सकेको थिएन त्यतिखेर। गर्दा गर्दै होइन 2-4 वर्षपछि अनि टेलरिङ गर्न थालेँ। टेलरको साथसाथै अलिअलि कपडाहरू पनि राखेर सानो बिजनेस गरिरहेको थियो। र यो हेल्दी लिभिङ बारेमा अनि हाम्रो आशा श्रेष्ठ म्यामजीले बताउनु भयो र म पनि यहाँ जोइन हुने सौभाग्य पाएँ। त्यसको साथसाथ मैले पनि यहाँ बिजनेसलाई बिस्तारै बिस्तारै अगाडि बढाउँदै गएँ। र यो हेल्दी लिभिङमा जोइन हुनुभन्दा अगाडि मेरो विदेशमा 9 वर्ष बसेको कारणले मेरो कपाल एकदमै झरेर टाउको पुरै खुइले भएको थियो अनि कपालहरू एकदम पातलो अनि त्यस्तो थियो। सबैजना मेरो टाउकोमा हेरेर अनि हाँस्थ्यो होइन। जब म यो हेल्दी लिभिङमा जोइन भएँ अनि यो तेलहरू होइन हेयर ओइलहरू प्रयोग गरेँ अनि यो अमलाहरू खाने, अमलाहरू के अरे यो सप्लिमेन्टहरू मैले खान थालेँ। बिस्तारै बिस्तारै मेरो कपालहरू पलाउन थाल्यो अनि एकदमै राम्रो भएर अहिले यही कपाल एकदमै बाक्लो कपाल देखेर, लामो कपाल देखेर धेरैजनाले मेरो कपाल देखेर यो हेयर ओइल तेलहरू पनि बिक्री भइरहेको छ। विशेष गरेर मेरो पसलमा हेयर ओइल तेलहरू बिक्री धेरै हुन्छ र त्यसको साथसाथै होइन सप्लिमेन्टहरू पनि होइन अमलाहरू पनि र अरू यो फेसवासहरू होइन नाइट क्रिम डे क्रिमहरू बिक्री भइरहेको छ। यसबाट मलाई धेरै धेरै थोरै मलाई इन्कम राम्रो भइरहेको छ बिजनेसमा त्यसै गरेर होइन। आज सर्वोच्च यो स्थानमा पुग्छु भन्ने मैले सोचेको पनि थिएन। सर्वोच्च भगवान्ले पनि टाट म पुर्याउँछु भन्ने रहेछ होइन। मैले सोचेकै थिएन एकै महिनामा यसरी ब्रोन्ज डाइरेक्टर निस्किन्छु भनेर, तर मैले हिम्मत बढाएँ। साथसाथ होइन हाम्रो सरजी म्यामजीहरूले, मेरो अपलाइनको सरजी म्यामजी दिपेन्द्र सर होइन, हाम्रो सुधा म्यामजीहरूले दुवैजनाले पनि मलाई एकदमै साथ दिनुभयो। र आज एकदमै खुसी छु, खुसीको सिमाना नै छैन कि यो स्थानमा आज म उकालो अगाडि यो स्थानमा के अरे ब्रोन्ज डाइरेक्टरमा खडा हुन पाएकोमा म एकदम खुसी लागेको छ। र सम्पूर्णलाई मेरो यति नै हो होइन। आज टाइम पनि त्यति छैन, यहाँ लाइनको एकदम प्रब्लमले गर्दाखेरि भर्खरै म पनि अघि भर्खरै जोइन भएको थियो। र सम्पूर्ण लिडर्स सरजी म्यामजीहरूलाई मेरो नमस्कार है, धन्यवाद। Good morning.
Thank you very much. Thank you Mrs Bel Kumari राणाज्यू। 9-10 वर्ष विदेशमा पनि बस्नुभयो, फर्केर आउनुभयो, बाँकी यहाँ पनि आफ्नो केही न केही पेसा गरिरहनु भएको छ। साथमा पार्ट टाइम काम गरेर पनि आज ब्रोन्ज डाइरेक्टरको एक शानदार पहिलो सफलता हासिल गर्नुभएको छ। त उहाँलाई फेरि पनि सम्पूर्ण इन्टायर टिमको तर्फबाट धेरै धेरै शुभकामना। केवल उहाँको माइन्डसेट पोजिटिभ थियो, उहाँले आँट्नुभयो, त्यो आधारमा हामीले पनि आँट्यौँ है। त साँच्चै नै त अचानक नै 4-5 दिनमा नै राम्रै चमत्कार भयो। त यो तरिकाले लेभल एचिभ भयो। त टिममा पनि उहाँले राम्रै गरिरहनु भएको छ। त फेरि पनि सम्पूर्ण टिमको तर्फबाट शुभकामना।